नेकपा एमालेको आसन्न विधान अधिवेशनलाई लक्षित गरी एमाले आन्तरिक छलफलमा छ। विधान अधिवेशनको पूर्व सन्ध्यामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी घोषित रूपमा नै एमालेको नयाँ नेतृत्व लिने गरी अघि सरेपछि ओली झस्किएका मात्रै छैनन्, विद्यालाई राजनीतिमै आउन नदिने रणनीतिमा छन्। ओलीले यस्तो रणनीति अपनाएका छन् कि सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्। जसअनुसार पदाधिकारी सचिवालय हुँदै पोलिट ब्युरोसम्म आइपुग्दा नै विद्या समूहको नूर गिराउन ओली सफल भएका छन्। जस अनुसार पार्टी सदस्यता नवीकरण गरिसकेको घोषणा गरेको विद्यालाई निरुत्साहित गर्ने गरी सदस्यता नवीकरण नगर्ने निर्णय गराउने ओलीको तयारी थियो। तर विद्याको समूह जबरजस्त रूपमा प्रतिवादमा आयो, जसले गर्दा सदस्यता नवीकरण नगर्ने निर्णय गराउने आँट ओलीमा भएन, तर सदस्यता पेन्डिङमा राख्न सफल भए। अब केन्द्रीय समितिबाट विद्याको सदस्यता रोक्ने तयारीमा छन् ओली। के भएको थियो एमाले पोलिट ब्युरो बैठकमा? शुक्रबार र शनिबार बसेको पोलिट ब्युरो बैठकमा सबैभन्दा बढी बहसको विषय बन्यो विद्या भण्डारी। पहिलो दिन स्थायी कमिटी सदस्यहरू किरण गुरुङ, खगराज अधिकारी, डाक्टर राजन भट्टराई सहितका नेताहरूले भण्डारीको सांगठनिक सदस्यता विधान अनुसार नवीकरण हुनुपर्ने भन्दै विधान देखाउँदै उनको सदस्यता नवीकरण भएको विषयमा प्रश्न उठाएका थिए। त्यसपछि संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले आफूबाट गल्ती भएको भन्दै आत्मलोचना नै गरे। उनले आफूले गल्ती गरेको बताउँदै आत्मलोचना गरिरहँदा महासचिव शङ्कर पोखरेलले उनलाई रोके। त्यसपछि बोलेका कर्ण थापाले पार्टीमा निषेधको राजनीति गर्न नहुने भन्दै पार्टी विधान संशोधन गर्दा उमेर हदको विषयमा पहिल्यै निर्णय भइसकेकोले यस विषयमा प्रवेश नै गर्न नहुने अभिव्यक्ति दिए। दोस्रो दिनको बैठकमा पनि ओली पक्ष र भण्डारी पक्षका नेताहरू आम्ने सामने भए। ओली पक्षका नेताहरू महेश बस्नेत, पार्वत गुरुङ, निरुदेवी पाल, राजेन्द्र रावल, ज्वालाकुमारी शाह लगायतले भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउनै नहुने अभिव्यक्ति दिए। भीमाचार्य, अग्नि खरेल, अरुण नेपाल, परशुराम मेगी गुरुङ, आनन्द पोखरेल, गौरी बोली लगायतका नेताहरूले भण्डारीको पक्षमा बोल्दै पार्टीलाई ध्रुवीकरण हुनबाट जोगाउनु पर्ने बताए, तर ओली डेक चलेनन्। समापन बैठकमा बोल्दै ओलीले भण्डारी सक्रिय राजनीतिमा आउन नहुने अडान दोहोर्याए। बरु उनले एमाले बिनाको देश र ओली बिनाको एमाले देख्न चाहने शक्तिहरू सलबलाएको आरोप लगाए। अन्तत पार्टी नेतृत्वले भण्डारीसँग नै सल्लाह गर्ने र केन्द्रीय समितिबाट टुङ्गोमा पुर्याउने निष्कर्ष निकाल्दै पोलिट ब्युरोले पार्टी विधानको धारा 8 र 9 मा टेकेर सदस्यता नवीकरण पेन्डिङमा राखिदियो।
हाम्रो पार्टीको विधान अनुसार पूर्व राष्ट्रपतिज्यूको सदस्यताका बारेमा पार्टीले निर्णय गर्छ। विधानको प्रावधान जे छ त्यही प्रावधान अनुसार पार्टीले छलफल गरेर टुङ्गोमा पुग्ने भन्ने कुरा अध्यक्षले आज बताउनु भएको छ। विधानको प्रावधानमा सदस्यता परित्याग गरेपछि सदस्य लिने प्रक्रियाहरू फरक फरक छन्। पुनः सदस्यता, नयाँ सदस्यताको प्रक्रिया लिने प्रक्रिया, त्यो प्रक्रियाका बारेमा पार्टीले छलफल गरेर टुङ्गोमा पुग्ने भन्ने कुरा भएको छ।
सम्माननीय पूर्व राष्ट्रपतिज्यूले गर्नुभएको सदस्यता नवीकरण र राजनीतिमा सक्रिय हुने जुन उहाँले कुरा गर्नुभएको छ, यसका बारेमा पार्टीले गम्भीरतापूर्वक छलफल गर्छ, छलफल गर्नुपर्छ र उपयुक्त निर्णयका साथमा अगाडि बढ्नुपर्छ। हामीले त्यो विश्वास चाहिँ लिएका छौँ।
यो छलफल भनेको।
ओली पक्षका नेताहरूले विधान अनुसार पार्टी सदस्यता नवीकरण गर्न नमिल्ने बताइरहँदा केही नेताहरूले भन्ने भण्डारीको सदस्यता नवीकरण भइसकेको बताएका छन्। उनीहरूले यस विषयमा पार्टीको आगामी केन्द्रीय कमिटिको बैठकमा छलफल हुने बताइरहेका छन्।
अब खै सञ्चार माध्यममा हाम्रो महासचिवले नै उहाँको सदस्यता नवीकरण भएको छ भनेर भन्नुभयो हो, भएको छ। सङ्गठन विभागमा नवीकरण भएको रेकर्डमा उहाँको छ। अब सवाल के हो भने अब त्यसलाई उहाँ राष्ट्रपति भइसकेका मान्छे फेरि पार्टी पोलिटिक्समा फर्केर एक्टिभ काममा आउने कि नआउने भन्ने सन्दर्भसँग जोडेर त्यो बहस गर्न खोजेको हो। प्राविधिक हिसाबले उहाँको पार्टी सदस्यता नवीकरण छ।
अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन, अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ। त्यसैले पार्टी स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनर्आउने कुरा या पार्टीले खटाएको काममा गएको व्यक्ति पुनर्पार्टीमा आउने कुरा भन्ने विषयमा चाहिँ हामीले त्यसमा गम्भीरतापूर्वक छलफल भइरहेछ। त्यसमा पार्टीले उचित समयमा यसमा आवश्यक निर्णय लिन्छ।
भण्डारीलाई किन रोक्न खोजिरहेका छन् त ओली? दशौं महाधिवेशनपछि पार्टीमा एक छत्र पार्टी चलाइरहेका ओलीले पार्टीभित्र सबै कार्यकर्ताहरूलाई समेटेर लैजानुको सट्टा केहीलाई काखी च्याप्ने पुरानै प्रवृत्ति दोहोर्याए। यही कारण पार्टीभित्र ओलीको चेपुवामा परेकाहरूले उनको विकल्पको रूपमा भण्डारीलाई अगाडि सारे। पार्टीभित्र भण्डारी पक्षका नेताहरू पछि पर्दै जाने र विगतमा माधव नेपालतर्फ लागेका नेताहरूलाई पनि अवसरबाट वञ्चित गर्दै जाँदा ओलीको विपक्षमा पार्टीभित्र ठूलो पंक्ति तयार भयो। उपत्यकाका 3 जिल्लामध्ये भक्तपुरमा ओली समूह अल्पमतमा पर्यो भने अरू जिल्लामा भण्डारी पक्षका नेताहरूले ओली पक्षलाई क्लिन स्वीप नै गरिदिए। ओलीको आफ्नै प्रदेश कोशीमा पनि भण्डारी समूहको जिल्लादेखि प्रदेश समितिमै बलियो प्रभाव रहेको छ। बागमतीमा पनि ओली भन्दा भण्डारी समूह बलियो छ भने गण्डकीमा ओलीले अगाडि सारेका मायानाथ अधिकारीको प्यानलै हार्दा प्रदेश अध्यक्षमा नवराज शर्माको प्यानल निर्वाचित भयो। मदन भण्डारी फाउन्डेसनका अध्यक्ष पनि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल छन्। यसबाहेक युवा संघ र अन्य राष्ट्रवीको निर्वाचनमा आधिकारिक टोली भन्दै डाक्टर सुजन कडरिया र क्षितिज थेबेको पक्षमा मतदान गर्न चिरकोट बाँड्दा झिनो मतान्तरले पछाडि परेकाहरू भण्डारी पक्षमा खुलिसकेका छन्। संसदीय निर्वाचनमा जनताको मतबाट अस्वीकृत भएका पार्टी महासचिव शङ्कर पोखरेल, स्थायी कमिटी सदस्यहरू डाक्टर राजन भट्टराई, भानुभक्त ढकाल र महेश बस्नेत जस्ता नेताहरू पार्टीभित्र ओलीका खास भन्दा निर्वाचन जितेका नेताहरू समेत पार्टी र सरकारमा ओझेलमा परेका छन्। अखिल नेपाल महिला संघमा भण्डारीको बलियो पकड छ। अनेम संघबाट राजनीति सुरुवात गरेकाहरू सुरुदेखि नै पार्टीमा पनि भण्डारी पक्षमा उभिँदै आएका छन्। यही कारण ओलीलाई आगामी महाधिवेशनमा भण्डारीसँग अध्यक्ष पदमा भिड्नु पर्यो भने सजिलो छैन। त्यसैले उनले भण्डारीको पार्टी सदस्यता नै नवीकरण नगराई महाधिवेशनमा आफू अझै बलियो हुन खोजिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।